22 तारिकको बिहानदेखि मध्यपूर्वमा तनाव अझै बढ्दै गएको देखिएको छ। इरान र इजरायल बीचको अवस्था फेरि एकपटक विस्फोटक बनेको छ। बिहानैदेखि इरानले इजरायलतर्फ लक्षित गर्दै विभिन्न चरणमा मिसाइल प्रहार गरेको खबर बाहिर आएको छ। विशेष गरी रणनीतिक क्षेत्रहरूलाई लक्ष्य बनाइएको बताइए पनि धेरै मिसाइलहरू इजरायलको डिफेन्स सिस्टमले बीचमै रोक्न सफल भएको रिपोर्ट छ। इजरायलको प्रसिद्ध एयर डिफेन्स सिस्टम आयरन डोमले धेरै मिसाइलहरूलाई आकाशमै नष्ट गरेको दावी गरिएको छ। तर केही मिसाइलहरू सहर नजिकसम्म पुगेको र केही स्थानमा सामान्य क्षति भएको खबरहरू आएका छन्। यसको जवाफमा इजरायलले पनि इरानका केही सैन्य संरचना र रणनीतिक स्थानहरूलाई लक्षित गर्दै प्रतिआक्रमण गरेको बताइएको छ। विशेष गरी सैन्य बेस र सुरक्षा केन्द्रहरूलाई निशाना बनाइएको अनुमान गरिएको छ। विश्लेषकहरूका अनुसार यो सीधा युद्धभन्दा बढी कन्ट्रोल्ड एस्कलेसन जस्तो देखिएको छ, जहाँ दुवै पक्षले शक्ति प्रदर्शन गरिरहेका छन् तर पूर्ण युद्धबाट टाढा रहने प्रयास पनि गरिरहेका छन्। अहिलेसम्म कुनै ठूलो जनधनको क्षति पुष्टि नभए पनि मध्यपूर्व क्षेत्रमा डर र अनिश्चितता बढिरहेको छ। अन्त्यमा यो अवस्था कहिले पनि ठूलो युद्धमा परिवर्तन हुन सक्छ भन्ने चिन्ता विश्वभर फैलिएको छ। अब सबैको नजर यही छ, के यो तनाव अझ बढ्छ कि कूटनीतिक समाधानतर्फ जान्छ?